साँच्चीकै तिलिचोप्रति माया ममता भएर हाम्रो साथीहरू घुम्न आएको हुन् कि या काठमाडौँ फोहोर फाल्ने ठाउँै नभएर यहाँ फोहोर फाल्न आएको हुन्?
हामी शेर्पा समुदायले हिमाललाई खङ्री भनेर चाहिँ सम्बोधन गर्ने गर्छौँ। खङ्री दुईटा शब्दबाट चाहिँ, दुईटा शब्दको मिलानबाट खङ्री शब्द निर्माण भएको छ। खा भनेको चाहिँ हिउँ र री भनेको चाहिँ पहाड। तसर्थ बाह्रै महिना हिउँले ढाकिएको पहाडलाई नै हिमाल मान्ने चाहिँ हाम्रो शेर्पा समुदायको चाहिँ विश्वास रहेको छ भने ऋतु अनुसार नेपालमा विभिन्न सिजनमा चाहिँ हिउँहरू पर्ने गर्दछ। पहाड, त्यसै गरी चाहिँ पाखा पखेराहरू पनि हिमाल जस्तै देख्ने गर्दछ। त्यसले चाहिँ हामीले हिमालको रूपमा भन्दा पनि पाखा पखेरा अथवा चाहिँ पहाडकै रूपमा चाहिँ बुझ्ने गर्दछौँ। र हिमाल छ त सबै थोक छ, हिमाल छैन त केही छैन। हामी के भन्छौँ भन्दा हिमाल छ त हिमाली छन्, हिमाल छैन त हिमालीहरूको अस्तित्व पनि छैन। यदि हिमाली पनि छैनन् भने त्यो हिमाल पनि रहन्न होला जस्तो लाग्छ। त्यस अर्थमा हिमाल हाम्रो लागि रक्षकर्ता, अझ हामीले सहजमा बुझ्दा चाहिँ देवी देवता भन्छौँ। हिमालीहरू विशेष गरी महायान बौद्ध धर्मावलम्बीहरू रहेको हुँदा बौद्ध धर्मावलम्बीहरूले भगवान् देवी देवता भन्दा पनि रक्षकपाल रक्षकर्ताहरूले बढी विश्वास गर्ने भएको हुँदा हिमाललाई हामी रक्षकर्ताको रूपमा लिने गर्दछौँ। हिमाल रहेकै कारण अझ हिमालीहरू हिमालयन क्षेत्रमा रहेका बासिन्दाहरूको संस्कार संस्कृति हिमालसँग सम्बन्धित छ। त्यस क्षेत्रमा काटमार गर्न हुँदैन। त्यहाँ विगतमा आदिमकालमा चाहिँ मांसाहारी कमै भेटिन्छ अथवा त्यहाँ काटमार नै हुँदैन। तर आधुनिक जमानामा अझ कैयौँ ठाउँमा मासुको आइटमहरू तपाईँले पाए तापनि त्यहाँ काटमार भन्ने पक्कै पनि हुँदैन। कैयौँ ठाउँमा चाहिँ हिमाली क्षेत्रमा अझै त्यस्तो क्षेत्र छ जहाँ तपाईँहरूले मासुको परिकार पाउनुहुन्न, जस्तो चाहिँ गोर्खाको चाहिँ चुम क्षेत्र, त्यो सगरमाथा क्षेत्र पनि आदिमकालदेखि त्यहाँ काटमार गर्ने क्रियाकलापहरू कहीँ हुन्न। त्यसै गरी शेर्पा समुदाय जहाँ जहाँ छन् त्यो क्षेत्रमा चाहिँ काटमारको कार्यहरू चाहिँ हुन्न। आदिमकालदेखि नै यो निरन्तर रहेको छ र अहिले पनि यसरी नै आधुनिकतामा हाम्रो जिब्रोको स्वादका लागि मासुको आइटमहरू प्रयोग गरे तापनि हिमालप्रतिको माया, हिमालप्रति राख्ने श्रद्धा र हिमालप्रतिको सम्मानकै कारणले गर्दा होला जस्तो लाग्छ मलाई। अझ हिमाललाई हामी जसरी बाह्य संसारले हिमालय बुझेका छन्, हाम्रो बिल्कुलै फरक छ हाम्रो शेर्पा समुदायले बुझ्ने हिमाल चाहिँ। हिमाल भन्ने बित्तिकै हाम्रो लागि माता पिता वा हिमाल चाहिँ तीर्थको चाहिँ महत्त्वपूर्ण गन्तव्य हो। त्यो चाहिँ रक्षकपालहरू, देव देवीहरूको, भगवान्हरूको वासस्थान हो। हिमाल आफैमा सेतम्य छ। हिमाल सधैँ शान्तिपूर्ण रूपमा तपाईँले देख्नुहुन्छ। जब तपाईँसँग अथाह नसोचेको घटनाहरू तपाईँको दिमागमा रहन्छ, ती कुराहरूले तपाईँको स्वास्थ्य अस्वस्थ रहन्छ। जब तपाईँ हिमालको अगाडि उभिनुहुन्छ त्यस अवस्थामा ती सबै कुराहरू भुल्नुहुन्छ। तबै हिमालको आशीर्वाद हो, जुन हिमाल आफैमा शान्तिपूर्ण रूप भएको हुनाले त्यो शान्तिको प्रतीक पनि हो। हिजो हिमाल सेतम्य थियो र हिमाल आरोहण गर्दा अथवा चाहिँ हिमाली क्षेत्रमा घुम्ने जुन हामीले आधुनिक भाषामा पर्यटन भन्ने गर्छौँ, हामी शेर्पा समुदायले चाहिँ हामी उहाँहरूले तीर्थालुको रूपमा लिन्छौँ। उहाँहरू तीर्थ गर्न आउनुभएको, जो ट्रेकिङ भनेर हामीले आधुनिक भाषामा भन्छौँ, उहाँहरू चाहिँ हिमालको दर्शन गर्न आएको, जसले चाहिँ त्यो गन्तव्यसम्म पुगिसके पश्चात उहाँको जुन उद्देश्यको साथ उहाँ आउनु भएको छ, जुन हिमाल उहाँले देख्नुहुन्छ, उहाँ चाहिँ दर्शन पायो, आहा कस्तो राम्रो, oh what a nice beautiful amazing wonderful it's a dramatic view भनेर चाहिँ उहाँले प्रशंसा गर्ने गर्दछ। त्यो नै हिमालको आशीर्वाद हो र त्यस कारणले हिमाललाई रक्षक बलको रूपमा लिन्छौँ। अझ हिमालकै कारण हाम्रो नेपालमा विदेशी मुद्राहरू आर्जन हुँदैछ। नेपालको विदेशी मुद्रा आउने अरू ठाउँ त छैन। हामी पर्यटन पर्यटन भन्छौँ, त्यसमा पनि साहसिक टुरिज्म भनेर चाहिँ अहिले जुन हामीले कुरा गरिरहेको छौँ, आरोहण भनिरहेको छौँ, ती कुराबाट धेरैभन्दा धेरै रोयल्टीहरू हाम्रो नेपालमा आउने गर्दछ। त्यसले नै हाम्रो नेपालको आर्थिक समृद्धिमा पनि टेवा पुगेको छ। त्यसै गरी समुदायगत रूपमा त अब शेर्पा समुदाय पक्कै पनि नेपालको चाहिँ उच्च भूभाग हिमाली क्षेत्रमा बसोबास गर्ने भएको हुँदा हिजो पर्यटन उद्योग नेपालमा स्थापना भए पश्चात नै शेर्पाहरू निरन्तर रूपमा त्यस क्षेत्रमा काम गरेको हुनाले पनि पक्कै पनि शेर्पा समुदायमा यसको आर्थिक लाभ हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई र शेर्पाहरू धेरैभन्दा धेरै पर्यटन क्षेत्रसँग जोड्नु पनि स्वाभाविक हो जस्तो लाग्छ। हिमाल आरोहण गर्दा अथवा चाहिँ ट्रेकिङ मात्रै जाँदा विगतदेखि नै हाम्रो के परम्परा छ भने यसलाई कैयौँले रूढिवादी सोच पनि भन्ने गर्दछन्, कैयौँले परम्परावादी, कैयौँले कुसंस्कार भन्लान्।
त्यो होइन। शेर्पा समुदायले ट्रेकिङ जाँदा होस् या हिमाल चढ्दा, त्योभन्दा अगाडि त्यहाँको सम्भवतः नेपालीमा हामी छोक्योङसुङमा भन्छौँ, नेपालीमा भूमिदेव भन्छ होला, भूमिपति भन्छ होला, त्यो क्षेत्रको भूमिदेवहरूसँग चाहिँ हामी अनुमति लिने कार्य गर्छौँ, जुन चाहिँ बौद्ध धर्मको धर्मगुरुहरू आमन्त्रण गरी घरमा चाहिँ पूजाहरू गर्ने। त्यसै हिमाल चढ्दा पनि हिमालको फेदमा आधार शिविरमा चाहिँ हामी ल्हासो भन्छौँ। पहिला पहिला त अहिले चाहिँ अपभ्रंश भएर लप्सो भन्ने चाहिँ शब्द प्रयोग गरिएको छ। त्यो लप्सो होइन, ल्हासो नै हो। त्यहाँको भूमिदेवसँग, त्यहाँको चाहिँ हिमालका रक्षकपालहरूसँग चाहिँ अनुमति लिने। त्यहाँ तपाईँ यसरी हामी तीर्थालुहरूसँग आउँदैछौँ, हामी तीर्थ गर्ने क्रममा विघ्न बाधा अडचन नहोस्, हाम्रो तीर्थालुहरूको मनोकाङ्क्षा पुरा होस्, हामीसँग रहेको तीर्थालुहरू सकुशल यस तीर्थको यात्रा गरी फर्किने चाहिँ आशीर्वाद पाऊँ भनेर चाहिँ त्यो पूजाहरू गर्ने हो। तर जस्तो चाहिँ उदाहरणको लागि हामी यहाँ यति धेरैजना छौँ, हामीले तपाईँहरूको बाइक वा स्कुटर तपाईँहरूको अनुमति बिना चाहिँ यहाँबाट लगेर बौद्धसम्म ड्राइभिङ गरेर गयो भने विभिन्न विघ्न बाधा अडचनहरू सिर्जना हुन सक्छ। तपाईँले चोरको आरोप लगाउन सक्नुहुन्छ, तपाईँले पुलिसलाई खबर गरेर त्यहाँ समाउन सक्नुहुन्छ। त्यस्तै हो, हिमाल चढ्दा होस् या त्यो क्षेत्र घुम्दा त्यहाँ पनि हामीले पर्मिसन लियो भने सहज हुन्छ भन्ने बुझाइ हो। त्यस कारणले गर्दा त्यो क्षेत्र शान्तिपूर्ण क्षेत्रको रूपमा पनि लिने गर्दछ। र दोस्रो कुरो चाहिँ तपाईँको हिमाल मात्रै होइन, हिमाली क्षेत्रमा रहेको सम्पूर्ण प्राकृतिक स्रोत र साधनलाई शेर्पा समुदाय अथवा हिमालीहरूले उत्तिकै सम्मान, उत्तिकै श्रद्धा, उत्तिकै माया दिएको हुन्छ। तपाईँहरू हिमाली क्षेत्र घुम्न जाँदा ढुङ्गा ढुङ्गामा चाहिँ हिजो आज तिब्बती लिपि भन्ने प्रचलन सुरु गरेको रहेछ। यो तिब्बती लिपि होइन, यो सम्बोटा लिपि हो। हामी जस्तो देवनागरी लिपि भन्छौँ नि, त्यस्तै यो पनि सम्बोटा लिपि हो। यो सम्बोटा लिपिमा चाहिँ विभिन्न रक्षकपालहरू, तपाईँले सहज रूपमा बुझ्नको लागि देवी देवता नै भनौँ, हामीले चाहिँ रक्षकर्ता छोक्योङ सुङमा भनेर बुझ्छौँ। उहाँहरूको चाहिँ मन्त्रहरू कुदिएको हुन्छ। जस्तो गुरु पद्मसम्भवको, अवलोकितेश्वरको, शाक्यमुनि बुद्धको, अमिताभ बुद्धको, ताराको मन्त्रहरू खोपिएको हुन्छ ढुङ्गा ढुङ्गामा। त किन खोपियो? खोपिने बित्तिकै त्यो ढुङ्गा चाहिँ पूर्ण त हुन्न। मन्त्र खोपिसकेपछि बौद्ध धर्मको गुरुहरू चाहिँ आमन्त्रण गरी प्राण प्रतिष्ठान गरिसके पश्चात जुन रक्षकपालको मन्त्र खोपिएको छ त्यो ढुङ्गाले चाहिँ त्यही रक्षकपालको चाहिँ भूमिका निर्वाह गर्छ भन्ने चाहिँ हाम्रो जनविश्वास हो। त्यसपछि त्यो ठाउँमा फोहोरहरू नफाल्ने, त्यो ढुङ्गालाई चाहिँ एकदम श्रद्धापूर्वक सम्मानपूर्वक राख्ने, कसैले त्यो ढुङ्गा तोडफोड नगर्ने। यसको पछाडि धेरै वैज्ञानिक प्राकृतिक कारणहरू छन्। यदि हामीले त मन्त्र खोपेन भने त ढुङ्गा फुटाउन सक्छ विभिन्न प्रयोजनको लागि। हामी त मानव हौँ नि, हामीले चाहियो नि त घर बनाउन ढुङ्गाको आवश्यकता पर्ला, घर लाउन ढुङ्गाको आवश्यकता पर्ला। त अवस्था त ढुङ्गा फुटायो भने पानी पर्ला, त्यसपछि बुछिया होला, बुछिया भएपछि चाहिँ भारी पहिरो होला, त्यसले नकारात्मक रूप लिने भएको हुँदा त्यसमा मन्त्र कुदिराखेपछि त्यसले भोग एउटा चाहिँ रक्षकपालको रूप पनि लिने भयो,
The Bluetooth device is ready to pair.
प्राकृतिक रूपमा त्यो संरक्षक पनि हुने भयो र हिजो हिमाल जस्तो छ त्यस्तै राख्नको लागि हो। र त्यहाँको ढुङ्गाहरू मात्रै होइन, त्यहाँको माटो, त्यहाँको पानी, पानीको स्रोतको ठाउँमा चाहिँ तपाईँको लुवाङ भन्छ हामीले, नागथान, नेपालीमा नागथान नै भन्छ नि होइन। त्यहाँ चाहिँ नागथानको चाहिँ घरहरू बनाएर नागको चाहिँ पूजा गर्ने गर्छ। र त्यो ठाउँमा फोहोर फाल्न नहुने, त्यहाँको रुख बिरुवाहरू काट्न नमिल्ने, त्यो ठाउँमा चाहिँ थुक्न नमिल्ने, दिसा पिसाब गर्न नमिल्ने किन बनाएको हो भन्दा त पनि प्राकृतिक स्रोत सम्पदा संरक्षणको लागि र हिमाललाई त प्राकृतिक स्रोत संरक्षणले अझ हिमालको डेकोरेसन चाहिँ ब्युटिफुल देखियोस् भनेर नै त्यसरी राखिएको हुनसक्छ। हाम्रो अग्रजहरूले त्यसलाई अहिले पनि निरन्तरता रहेको यहाँहरूले अवगत गर्दछ। तर हिजो हिमाल जस्तो छ अझ त्यस्तो छैन। मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ हिजो हिमाल चढ्नेहरू जसरी चढ्छन् अझ त्यसरी चढ्दैन। हिमाल भन्ने बित्तिकै हिमाल आरोहण मान्छेले कति मात्रै बुझेको छन् जस्तो लाग्छ भने कुनै कुनै बेला हामीलाई ascending and descending that's not enough. कहिलेकाहीँ हाम्रो यहाँ माउन्टेन एकाडेमीको पूर्व अध्यक्ष निवर्तमान पनि हुनुहुन्छ क्या होइन, अनि उहाँ अर्कोपट्टि म्याडमले भन्नुहुन्छ mountain is not ascending and descending. त्यो सत्य त हो। हिमाल अलरेडी मैले भनिसकेँ, हिमाल एउटा तीर्थ हो, हिमाल रक्षकपालहरूको वासस्थान हो, हिमाल देवीहरूको वासस्थान हो। हिमाललाई हामीले श्रद्धा गर्नुपर्छ, माया गर्नुपर्छ। यदि हिमाल रहेन भने हिमालीहरूको मात्रै होइन, समग्र संसारमा नै समस्या आउन सक्छ। अहिलेसम्म हिमालको शान्ति रूप देख्नु भएको छ। हामी हिमालीहरू बौद्ध मार्गीहरू केमा विश्वास गर्छौँ भने एउटै व्यक्ति वा एउटै वस्तुमा चाहिँ शान्ति र क्रोधी दुईवटा रूप एउटै व्यक्तिमा हुन्छ। शान्तिपूर्ण रूप अहिलेसम्म हामीले हिमालमा देखेका छौँ, तर त्यसले क्रोधपूर्ण रूप लियो भने त हामीले छेक्न सकिँदैन, त्यो थ्याक्न सकिँदैन। तर त्योभन्दा अगाडि त हामीले छेक्ने बेला सबभन्दा अगाडि पीडित हुने त हिमालीहरू नै हुन् नि होइन। हिमालबाट पहिलो चरणमा भेट्ने त हिमालीहरू नै हुन् नि।
त्योतर्फ हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। अझ ग्लेसियरहरू एकदम मेल्टिङ भइरहेछ, वार्षिक रूपमा ग्लेसिकल लेकहरू चाहिँ देखा परिरहेको छन्, बाटोहरू हराइरहेका छन्, त्यहाँ बस्तीहरू जोखिममा छन्। ती के कारणले गर्दा मानव क्रियाकलापले गर्दा नै भएको हो जस्तो चाहिँ हामीले महसुस हुन्छ। हामीले हिमालले जति दियो नि, हामीलाई हिमालले के गरिरहेछ जस्तो लाग्छ भने मलाई नि, नेपालको हिमाली भेगमा मैले गाइडिङ गरेको 21 वर्ष भयो। जतिखेर म हिमाली भेगमा जान्छु पूर्वदेखि पश्चिमसम्म, ती समग्र हिमालको आकार हेर्दा नेपालले हिमालले गर्लेममा अङ्गाला हालेर राखेको छ कि एउटा आमाले सानो बच्चालाई आफ्नो काखमा गर्लेममा अङ्गाला हालेर चाहिँ खाना खुवाउँछ नि, ठ्याक्कै हिमालले पनि हाम्रो नेपालले चाहिँ गर्लेममा अङ्गाला हालेर त्यसरी नै राजस्व ल्याउने, हाम्रो चाहिँ नेपालीहरूले आर्थिक स्रोत जुटाउनका लागि रोजगार दिलाउने, विभिन्न पेसामा आबद्ध हुने र नेपालको संस्कार संस्कृतिले बचाउने काम चाहिँ हिमालले गरेको छ। त्योतर्फ हाम्रो सरकारी र सम्पूर्ण नेपालीले चाहिँ ध्यान दिनुपर्छ। आगामी दिनमा हिमाललाई कसरी बचाउने भन्ने कुरामा चाहिँ हामी सबै लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई। हिजो हिमाल सेतोमै थियो हामी सानो हुँदा, तर अझ हिमाल बिस्तारै बिस्तारै सेतोमै होइन कालोमै हुन थालेको छ। त्यहाँ हिमाल हिजोको हिमाल आरोहण गर्दा जहिले पनि हामीले के दिमागमा राख्नुपर्छ, तिनवटा कुरो चाहिँ हामीले always keep in mind: adventure, challenging and research. Adventure तपाईँको चाहिँ यदि साहसिक भएन, यो चुनौती रहेन र यहाँ अध्ययन अनुसन्धान पुगेन भने त आरोहण के आरोहण? यदि पैसाको बिट्टा छापेर नै हुने, अरू सबै अरूले गरिदिएर टक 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 काठमाडौँ हिँडेको जस्तै अक्सिजन लगाएर चाहिँ माथि टुप्पामा पुगेर चाहिँ wow I have done it भन्ने हो भने त आरोहण सम्भवतः त्यस्तो कार्यहरूलाई हामीले धेरै प्रोत्साहन गर्नुहुन्छ, प्रोत्साहन गर्नुपर्ला जस्तो मलाई चाहिँ लाग्दैन। एउटा म आफै पनि आरोही, मैले त्यो 8000 मिटरको चढेको छैन, 6000 मिटर माथिको हिमाल चढ्दै गर्दा मैले भोगेको अनुभव, हिजोको अनुभव के थियो भन्दा गाइड सँगसँगै क्लाइन्ट्स पनि काम गर्थ्यो। गाइडले जहाँ डोरी फिक्स गर्दै गर्दा चाहिँ क्लाइन्ट्सले पनि त्यो काम गर्थ्यो। अनि त्यो बेला चाहिँ चुनौतीहरू सामना गर्थ्यो, एडभेन्चर थियो त्यो, र रिसर्च पनि गर्थ्यो। यो वर्ष हामी हिमाल आरोहण गर्दा कति समस्या भयो र अर्को वर्ष आरोहण गर्दा यहाँ कति चाहिँ परिवर्तन भएको रहेछ प्राकृतिक रूपमा, र मानवले पनि हिमाल आरोहणका लागि के के सामानहरू चाहिँ उत्पादन गरिएको रहेछ त भन्ने कुरोको चाहिँ अध्ययन अनुसन्धान हुन्थ्यो। अझ हिमाल आरोहण क्षेत्रमा न त नेपाल सरकारको कमजोरी हो, न त आयोजकहरूको कमजोरी हो, न धेरै नै हामीले फेसिलिटी हिमाल आरोहणमा दिन खोजिएको हो। यो अलिकति बुझ्न गाह्रो छ। काठमाडौँको 3 स्टार होटल लेभलको चाहिँ सर्भिस एभरेस्ट बेस क्याम्पमा पाउने र क्षणिक रूपमा चाहिँ हिमाल आरोहणका लागि 3 महिना त्यस्तो खालको सर्भिस दिने हो भने त्यहाँ वातावरणीय रूपमा त्यहाँ कति पल्युसन होला। हामी यतिजना यहाँ बसेको यो पङ्खा चलाएन भने हामी कति उकुस मुकुस भयौँ त। पक्कै पनि हिमालय पनि त्यस्तै उकुस मुकुस हुन्थ्यो होला नि। त्यहाँ 2500 3000 जना मान्छे चाहिँ महिनौ दिन बेस क्याम्पमा बस्दा त्यो ठाउँमा त्यस्तै खालको चाहिँ लग्जरियस सर्भिस दिँदै गर्दा त्यहाँको वार्मनेसले गर्दा चाहिँ त्यहाँको ग्लेसियरहरू वार्षिक एकदम फास्ट मेल्टिङ होला नि त। र त्यहाँबाट मानवबाट उत्पादन हुने फोहोरहरू पक्कै पनि त भन्नु तल्लो भेगमा बस्ने बस्छ, त्यहाँबाट आएको पानी नै पिउने हो। त्यो भएको भन्दा हामीले यो प्रति अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। र अर्को चाहिँ तपाईँको हिमाली क्षेत्रमा रहेका विभिन्न प्राकृतिक स्रोत सम्पदाहरू अझ सामाजिक सञ्जालले गर्दा हामी फोटो खिच्छौँ, हाल्छौँ, भिडियो बनाउँछौँ, हाल्छौँ। आन्तरिक पर्यटक पनि ह्वात्तै बढेको छ हिमाली क्षेत्रमा। आन्तरिक पर्यटक बढ्दै गर्दा समस्या के आयो भन्दा चाहिँ हिमाल आफैमा शान्तिपूर्ण रूप, त्यो धेरै हो हल्ला हुने गर्दछ क्या। यस्तै खालको चाहिँ साउन्ड बक्स बोक्ने, म्युजिक पठाउने, सबैले एउटै म्युजिक मन नपर्न सक्छ, आफूले मनपर्ने म्युजिक इयरफोन लगाएर सुने हुन्थ्यो। र त्यहाँ गइसकेपछि हामी जुन किसिमले सम्मान राख्छौँ नि, जस्तो उदाहरणको लागि सबैजना जाने त तिलिचो लेक हो, जुन चाहिँ हिमाली क्षेत्रमै पर्छ, जुन चाहिँ नेपालको चाहिँ हिजो उच्च स्थानमा रहेको लेक थियो, अहिले आएर चाहिँ त्यो दोस्रो स्थानमा आइसक्यो। पहिलो चाहिँ हाम्रो चामे एउटै जिल्लाभित्र मनाङ जिल्लामै चामेको सिरियलमा छ, त्यो ठ्याक्कै मैले नाम भुलेँ अहिले। र त्यो तिलिचोसम्म हामी जति माया यहाँ हाम्रो जति श्रद्धा हाम्रो मुटु हृदयदेखि नै हामी के भन्छ भने तिलिचो जाउँ तिलिचो जाउँ भन्छ नि। हामी तिलिचो जाँदै गर्दा के गर्छौँ? चक्लेट खान्छौँ, खोल फाल्छौँ, पानी पिउँछौँ, बोतल फाल्छौँ, कोल्ड ड्रिङ्क्स पिउँछौँ, बोतल फालिदिन्छौँ। त्यो बेला के महसुस हुन्छ भने नि हामी विदेशीहरूले गाइडिङ गर्दै त्यहाँ यसो हेर्दा नि साँच्चीकै तिलिचोप्रति माया ममता भएर हाम्रो साथीहरू घुम्न आएको हुन् कि या काठमाडौँ फोहोर फाल्ने ठाउँै नभएर यहाँ फोहोर फाल्न आएको हुन्? We get totally confusion क्या। हामी त कन्फ्युज भयो नि है, यो फोहोर फाल्न आएको हो कि साँच्चीकै यहाँ श्रद्धा आस्था राखेर ए तिलिचो तालले सदैव तिलिचो तालले राख्नुपर्छ। यो अहिलेको पुस्ताको लागि मात्रै होइन, पुस्तौँ पुस्ता हो, यो आगामी पुस्ताको लागि पनि हो, मेरो लागि मात्रै होइन, अन्यको लागि पनि हो, अरूको लागि पनि हो भनेर सोच्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा हामीले ध्यान दिनुपर्ने। र हिमाली क्षेत्रमा हाम्रो नेसनल पार्क छन्, वन्यजन्तु आरक्षणहरू छन्, अब कन्जर्भेसनहरूले पनि एकेएफहरूले यो व्यवस्थापन गर्न सकिन्छ। यी कुराहरू यो गर्दा हाम्रो हिमाल रहन्छ कि जस्तो लाग्छ। र अर्को कुरा चाहिँ तपाईँको हिमाल भन्ने बित्तिकै अहिले के चलेको छ भन्दा एक किसिमको हिमालसँग शान्तिपूर्ण हिमालमाथि चाहिँ एक किसिमको मानवको चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि चलिरहेको छ। विभिन्न नाममा चाहिँ विश्व कीर्तिमानी कायम गर्ने र विश्व कीर्तिमानी कायम गर्दै गर्दा त्यहाँ लगेको ब्यानरहरू सबै फर्केर आउँछन् आउँदैन मलाई त थाहा भएन। र हिमाल आरोहण गर्दा जुन जुन नारा लिएर जान्छन्, जुन जुन किसिमको चाहिँ उद्देश्यहरू राखेका हुन्छन्, ती उद्देश्यहरू हिमाल आरोहण पश्चात कार्यान्वयन गरे कि गरेन त पनि थाहा भएन। र हिमाल आरोहण डेभलप कन्ट्रीमा प्रवेशका लागि मात्रै हुन् कि भन्ने, हिमाल आरोहण प्रयोग एक किसिमको हिमालय प्रयोग मात्रै गरेको हुन् कि भन्ने चाहिँ बहस हुन्छ, मलाई चाहिँ महसुस हुन्छ। त्यो अवस्थामा हामीले यो कुराहरू यस्तो क्रियाकलापहरूलाई पनि रिड्युस गर्नुपर्छ जस्तो लाग्छ अबको यङ जेनेरेसनले। यो त हाम्रो देशको चाहिँ एकदम महत्त्वपूर्ण सम्पत्ति हो। यो एउटा मात्रै पृथ्वीमाथिको पनि एकदम महत्त्वपूर्ण गहना, त्यो भित्र पनि हाम्रो देश नेपालको हो नि त। यो त हाम्रोमा 8000 एबोभको चाहिँ आठवटा हिमाल छन्। यो त डिस्टेन्सकै सेलपको आठवटा भयो त, चुचुरो मात्रै काउन्ट गर्ने भए त यहाँ त 25-30 पुग्ला, होइन लक्ष्मी म्याडम? धेरै पुग्छ नि चुचुरो चुचुरो मात्रै काउन्ट गर्ने भए चाहिँ 14। अब भनेपछि हामीले त आठवटा मात्रै त पढेको नि, त्यहाँबाट 1600 भन्दा प्लस माउन्टेन पिकहरू छन्, ती केही मात्रामा खुलेका छन्। कैयौँ हिमालहरू यस्ता पनि छन्, प्रत्येक गाउँको टुप्पामा, प्रत्येक टोलमा, प्रत्येक क्षेत्रमा चाहिँ सेक्रेड माउन्टेन जुन चाहिँ त्यहाँको रक्षकपालको रूपमा चाहिँ राखिएको छ। र त्यो अहिले चाहिँ अब त्यसले चाहिँ बिगरेर यो गाउँको चाहिँ देउता, यो गाउँको देवी भनेर चाहिँ राखिएको छ। हामी चाहिँ रक्षकपाल भन्छौँ, जस्तो खुम्बुमा भयो भने खुम्बी युला भयो, त्यहाँ पङ्बुचे गएर माथि चाहिँ तबुचे भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ उता मेरो गाउँ त खोटाङ र सोलुको सिमाना पऱ्यो, त्यहाँबाटको मान्ने चाहिँ चारपाटे हिमाल भयो, होइन? ती हिमालहरू किन त्यसरी राखेको भन्दा प्रकृतिलाई हामीले दिएको माया के, प्रकृति आफै पनि रिसाइकल हुनुपर्छ भन्ने हो। हामीले हिमालतिर जाँदा मेरो रिक्वेस्ट चाहिँ के हो भन्दा, just leave footprint, whatever we have taken, we need to bring back. यदि हामीले केही फोहोरहरू बोकेर गएका छौँ भने, केही खानेकुरा बोकेर छौँ, प्लास्टिकभित्रको खानेकुरा खाइसकेपछि प्लास्टिक चाहिँ हामीले ब्याक नै ल्याउनुपर्छ। त्यो गर्दा चाहिँ हाम्रो हिमालहरू सदैव हिमाल नै रहन्छ जस्तो चाहिँ लाग्छ।